चीनको थियान्जिन सहरमा सांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली आज बेइजिङ जाँदै हुनुहुन्छ। चीनको राजधानी बेइजिङमा प्रधानमन्त्री ओलीको चीनका उपराष्ट्रपति हान चङसँग भेट हुनेछ। उपराष्ट्रपति चङले आयोजना गर्नुभएको रात्रिभोजमा नेपाली प्रतिनिधिमण्डल सहभागी हुनेछ। चीनका राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको थियान्जिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमका रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधिमण्डल बुधबार बेइजिङमा हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुनेछ। त्यही दिन प्रतिनिधिमण्डल नेपाल फर्किनेछ। यसअघि मंगलबार चीनको थियान्जिनमा प्रधानमन्त्री केपी शर्मा ओली र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भएको छ। भेटवार्ताको सुरुमा सञ्चारकर्मी सहितको उपस्थितिमा केही बेर दुई नेताबीच छलफल भएको बताइएको छ। त्यसपछि झण्डै आधा घण्टा उहाँहरूबीच एक्ला एक्लै छलफल भएको छ। छलफलको अन्तिममा प्रतिनिधि मण्डलका सहभागी सदस्यलाई राष्ट्रपति पुटिनले भेट्नु भएको छ। भेटमा रुसी राष्ट्रपति पुटिनले नेपाल र रुस बीचको द्विपक्षीय सम्बन्ध तत्कालीन सोभियत संघ हुँदा सन् 1956 जुन 15 देखि जुलाई 9 तारिकसम्म स्थापित भएको स्मरण गर्दै नेपाल र रुस बीचको सम्बन्धमा कुनै समस्या नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले व्यस्तताका बीच नेपाललाई समय दिनुभएकामा राष्ट्रपति पुटिनलाई धन्यवाद दिँदै आपसी सम्बन्धलाई अझ विस्तार गर्न आग्रह गर्नुभयो। उहाँले रुसमा पढेर स्वदेश फर्किएकाहरूले चिकित्सा क्षेत्रसहित नेपालका विभिन्न क्षेत्रमा सेवा गरिरहेका उल्लेख गर्दै रुसको शैक्षिक अवस्था गुणस्तरीय रहेकामा प्रशंसा समेत गर्नुभएको छ। उहाँहरूबीच उच्चस्तरीय भ्रमणको आदान प्रदान तथा शैक्षिक, सांस्कृतिक, पर्यटकीय, सूचना प्रविधि, लगानी लगायत क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने सम्बन्धमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ लगायत विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता भएको छ।